आजको यस भिडियोमा भने बिएस थर्ड इयरको आउँदै गरेको मार्केटिङको एक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक च्याप्टरबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। योभन्दा अघिल्ला दिनहरूमा भएका तपाईँका अरू इक्जामिनेसन्सहरू, अरू सब्जेक्टको इक्जामिनेसनहरू पनि एकदमै राम्रो भयो होला भन्ने पूर्ण विश्वास छ र यो सब्जेक्ट पनि राम्रो हुनेछ है त। अब फाइनल सब्जेक्ट यही नै हो, राम्रोसँग प्रिपेरेसन गर्ने। अब प्रिपेयर गर्दाखेरिमा अब तपाईँको मार्केटिङमा जम्मा जम्मी 9वटा च्याप्टरहरू पनि छन्। अब यी 9वटा च्याप्टरहरूमा पनि छानेर पढ्न थाल्ने होइन क्या। अब तपाईँले एउटा च्याप्टरलाई चाहिँ 2 घन्टाको दरले रिभाइज गर्नुभयो भने पनि 18 घन्टामा तपाईँको के हुन्छ त, यो मार्केटिङ बुक भ्याइन्छ मजाले। अब एक वर्षभरिमा पढेका कुराहरूलाई एकचोटि सर र रिभाइज गर्ने मात्रै काम हो नि त अब एक दिनको त। त्यस कारणले गर्दाखेरिमा अब यही क्वेसन आउँछ, यस्तै क्वेसन आउँछ भनेर फिक्स भन्न सकिँदैन। र क्वेसन दिने बेला कसरी दिन सक्छ, कसरी दिन्छ त भन्दाखेरिमा तपाईँ चाहिँ यो सब्जेक्टमा अथवा यो टपिकमा कतिको कन्सेप्चुअली पढ्नु भएको रहेछ त भनेर त्यो कन्सेप्टको आधारमा चाहिँ क्वेसन्सहरू दिने गर्छ कि ठ्याक्कै यही नै आउँछ भन्ने चाहिँ होइन। र तपाईँले चाहिँ पास्ट TU 2079मा सोधेका क्वेसन्सहरूलाई पनि एकचोटि सर र हेर्ने, सोलुसन गर्ने हो भने त्यहाँबाट पनि 10देखि 20% तिनै क्वेसन्सहरू पनि रिपिटेड होइदिन सक्छन्। अब यो च्यानल हेर्ने, अर्को च्यानल हेर्ने, अर्को च्यानल हेर्ने, यता गर्ने उता गर्ने भन्दा पनि आफ्नै तरिकाले प्रिपेरेसन गर्ने। अब हेर्नु पनि पर्यो होइन, नहेर्दै नहेर्ने भने होइन, जति सक्दो अब आफ्नै तरिकाले चाहिँ प्रिपेरेसन गर्ने। अब यो भिडियोमा चाहिँ अब कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भन्ने मात्रै छ। र यदि तपाईँहरूलाई चाहिँ समराइज भर्जन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, नत्र भने अब त्यही कुरा हो, बुककै कुरा भन्ने हो मैले पनि होइन। आफ्नै तरिकाले मजाले प्रिपेरेसनलाई अगाडि बढाउने र एक दिन एकदमै पढ्नेमा, पढाइमा मात्रै फोकस गर्ने, त्यसपछि त रिल्याक्स भइहाल्यो नि त होइन। अब मार्केटिङ इक्जाम भएपछि ल अब एनालाइसिस हेरौँ है त। पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सन भन्ने च्याप्टरबाट दुईवटा क्वेसन अथवा एउटा क्वेसन चाहिँ फिक्स नै आउने गर्छ है त। कि त 10 मार्क्स कि त 15 मार्क्स। यो च्याप्टरबाट लङ आउने सम्भावना पनि हुन्छ र मिडियम खालको क्वेसन आउने सम्भावना हुन्छ, मिडियम खालको क्वेसन आउँछ, सम्भावना भन्दा नि आउँछ, र 2 मार्क्सको पनि आउँछ। भन्नुको मतलब यो च्याप्टरबाट चाहिँ तपाईँको 27 मार्क्स हुन पनि सक्छ, 12 मार्क्स हुन पनि सक्छ र 17 मार्क्स मात्रै हुन पनि सक्छ। त्यस कारणले यो च्याप्टरलाई मजाले पढ्ने। यो च्याप्टरबाट कन्फर्म एउटा क्वेसन आउँछ। यहीँ भएका क्वेसन आउन् अथवा जस्तो सुकै क्वेसन आउस्, एउटा अथवा दुईवटा क्वेसन कन्फर्म आउँछ है त। ल, डिफाइन मार्केटिङ, यो मार्केटिङ भनेको के हो जान्नै पर्यो र explain the components of marketing mix, यो एकदमै इम्पोर्टेन्ट छ, यो आइसकेको पनि छ एक दुईचोटि। What is holistic marketing concept, describe the major components of holistic marketing concept, यो जान्ने। त्यस्तै गरेर describe in brief the marketing mix decision in Nepal भन्ने जान्ने। त्यस्तै गरेर describe the customer engagement and today's digital and social media भनेर यी क्वेसन्सहरूलाई एकदम मजाले प्रिपेरेसन गर्ने है त। 10देखि 15 मार्क्समा यस्ता खालका क्वेसन्सहरू आउन सक्छन्। यो बाहेकका अरू क्वेसन्स पनि हेर्ने पहिलो च्याप्टरमा। पहिलो च्याप्टरलाई मजाले पढ्ने है त। एउटा क्वेसन फस्छ फस्छ, एउटा अथवा दुईवटा क्वेसन यो च्याप्टरबाट आउँछ। अब सेकेन्ड च्याप्टर रहेको छ मार्केटिङ इन्भाइरोमेन्ट। यो च्याप्टरबाट पनि एउटा क्वेसन आउन सक्छ 10 मार्क्समा र कहिले कसो झुक्काएर 2 मार्क्समा मात्रै पनि दिन सक्छ है त। तर आउन चाहिँ नौवटा च्याप्टरहरूबाट 2 मार्क्समा भने पनि एउटा न एउटा क्वेसन चाहिँ आउँछ नै आउँछ है त। 2मा नभए 10मा, 10मा नभए 15मा आउने आउँछै आउँछ। 9वटा च्याप्टर त छन् नि होइन। ल, सेकेन्ड च्याप्टर हेरौँ मार्केटिङ इन्भाइरोमेन्ट। योबाट चाहिँ 3वटा क्वेसन्सहरू एनालाइसिस गरिएका छन्। यी 3वटा क्वेसनहरू मात्रै जान्यो भने यो च्याप्टर भ्याइन्छ। Define macro environment, explain the various components of macro environment, यसलाई हेर्ने है त। यो म्याक्रो इन्भाइरोमेन्ट आउन सक्छ योचोटि 10 मार्क्समा। त्यस्तै गरेर define marketing environment, what are the feature of marketing environment जान्नु पऱ्यो। 2 मार्क्समा मात्र what are the feature of marketing environment भनेर 2 मार्क्समा पनि आइदिन सक्छ र 10 मार्क्समा पनि आइदिन सक्छ। 10 मार्क्समा आयो भने एक्सप्लेनेसन गर्ने, 2 मार्क्समा आयो भने पोइन्ट्स मात्रै लेख्ने हो नि होइन। त्यो कुरा त तपाईँलाई अलरेडी थाहा भइसकेको कुरा होला आजसम्म होइन, यत्रो 15-16 क्लासमा पढ्न भइसक्नुभयो। त्यसपछि थर्डमा चाहिँ explain the various components of macro environment भनेर यो पोहोर सोधेको क्वेसन्स हो, यहीलाई पनि सोधिदिन सक्छ होइन। यी 3वटा क्वेसन मात्रै तयार गर्ने हो भने यो च्याप्टर इनफ हुन्छ। ल, अर्को रहेको छ युनिट 3 म्यानेजिङ मार्केटिङ इन्फर्मेसन। योबाट पनि 10 मार्क्स अथवा 2 मार्क्स आउन सक्छ है। कस्तो खालको क्वेसन आउन सक्छ त भन्दाखेरिमा what do you mean by marketing information system, यसको डिफाइन गर्नै जान्नु पऱ्यो टाइटलको। Explain the marketing research practice in Nepal भनेर यो क्वेसन इम्पोर्टेन्टै छ है त। यो च्याप्टरबाट आयो भने यो क्वेसन आउन सक्छ। What is marketing research, also explain the marketing research process भनेर, explain the features and importance of marketing information system, यी तिनवटै क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्, तपाईँको 10 मार्क्समा आउन सक्छ। यो च्याप्टरबाट 15 मार्क्समा आउने सम्भावना अलिक कम नै हुन्छ है त। ल।
अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको यो हो है त। योबाट पनि एउटा क्वेसन आउँछ। अन्डरस्ट्यान्डिङ बायर बिहेभियर भन्ने च्याप्टरबाट एउटा क्वेसन आउँछ 15 अथवा 10 मार्क्समा है त, 2 मार्क्समा पनि आउँछ। सो अब डिफाइन बायर्स बिहेभियर, यो बायर्सको डिफाइन जान्नै पऱ्यो होइन। त्यसपछि एक्सप्लेन the characteristics अथवा फ्याक्टर एफेक्टिङ कन्ज्युमर बिहेभियर भनेर यो क्वेसन इम्पोर्टेन्ट छ है, आउन सक्छ 10 मार्क्समा। त्यस्तै गरेर describe the influence factor influencing business buyers भनेर आउन सक्छ। त्यस्तै गरेर explain the feature of business buyer behaviour भनेर यी तिनवटा क्वेसन्स मात्रै एनालाइसिस गरेको छु मैले। यो बाहेकका अरू क्वेसन्सहरू पनि मजाले आफ्नै तरिकाले प्रिपेरेसन गर्ने है त। मैले भनिसकेँ, यदि समराइज भर्जनमा चाहिन्छ भने कमेन्ट्स गर्नु होला, नत्र भने आफ्नै तरिकाले पढ्नु होला है त। ल, अब अर्को च्याप्टर रहेको छ market segmentation, targeting, differentiation and positioning भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि एउटा क्वेसन आउँछ, आउन सक्छ 10 मार्क्समा है त। डिफाइन मार्केटिङ सेगमेन्टेसन भन्ने जान्नु पऱ्यो, explain the process of market segmentation भनेर आउन सक्छ 10 मार्क्समा। त्यस्तै गरेर describe the demographic segmentation of consumer market in the context of Nepal भनेर आउन सक्छ। त्यस्तै गरेर explain the segmenting consumer market भनेर पनि आउन सक्छ। तिनवटा क्वेसन्सहरूलाई हेर्ने, अरू पनि हेर्ने। त्यसपछि अर्को एउटा क्वेसन आउने भनेको च्याप्टर यो पनि हो है त, प्रोडक्ट सर्भिस एन्ड ब्रान्ड्स भन्ने च्याप्टरबाट एउटा क्वेसन आउँछ। अब प्रोडक्ट सर्भिस ब्रान्ड्सको बारेमा जान्नै पऱ्यो, डिफाइन गर्न जान्नु पऱ्यो है त। त्यसपछि अब मैले यहाँनिर एनालाइसिस गरेका तिनवटा क्वेसन्स मात्रै छन्। What is product, explain the level of products and सर्भिसको बारेमा जान्नु पऱ्यो। त्यस्तै गरेर define new products, describe the new product development process with a suitable example, यो आउन सक्छ। त्यस्तै गरेर explain the product development process भनेर यो पनि इम्पोर्टेन्ट छ। र प्रोसेस चाहिँ जस्ताको तस्तै याद हुनुपर्छ है त। एक नम्बरमा जे छ, दुई नम्बरमा जे छ, त्यो जस्ताको तस्तै हुनुपर्छ है त। प्रोसेसलाई चाहिँ तलमाथि गरेर लेख्न मिलेन। अरू इम्पोर्टेन्ट फिचर क्यारेक्टरिस्टिक्स यिनीहरू भन्यो भने त्यस्तो अवस्थामा पोइन्ट्सहरूलाई तलमाथि गराएर केही फरक पर्दैन, ठिक छ। ल, यी थ्योरी सब्जेक्ट हो, मजाले आफ्नै तरिकाले एनालाइसिस गरेर र आफ्नै भाषामा लेख्ने सब्जेक्ट हो। सकेसम्म क्वेसन चाहिँ छोड्नु भएन कि क्वेसन छोडिएन भने लगभग फेल हुने सम्भावना एकदमै कम हुन्छ। फेरि जे पाए त्यही लेख्नु पनि त भएन नि त होइन। कुन च्याप्टरबाट आएको भन्ने कुरा थाहा हुन्छ, त्यो अनुसार चाहिँ मजाले मिलाएर लेख्ने है त। ल, अर्को च्याप्टर रहेको छ प्राइजिङ। मैले एउटा मात्रै क्वेसन्स ल्याएँ, यो च्याप्टरबाट पनि आउन सक्छ 10 मार्क्समा होइन। एउटा क्वेसन मात्रै ल्याएँ है त मैले। Define pricing, explain the factor affecting pricing भनेर आउन सक्छ, एकदम महत्त्वपूर्ण है त। पहिला सुरुमा यो च्याप्टरमा यो क्वेसनलाई ध्यान दिने, त्यसपछि अरू पढ्ने। त्यसपछि अर्को च्याप्टर रहेको छ मार्केटिङ च्यानल भन्ने च्याप्टर। योबाट पनि आउन पनि सक्छ, नआउन पनि सक्छ होइन। आइदियो भने 10 मार्क्समा आउन सक्छ है त। ल, what is marketing channel, explain the nature of marketing channel भनेर यो क्वेसन्स पनि इम्पोर्टेन्ट छ। त्यस्तै गरेर what do you know about marketing logistic, explain the major logistic function भनेर आउन सक्छ। र छोड्दै नआउने च्याप्टर छोड्न नआउने च्याप्टर भनेको एउटा यो लास्ट च्याप्टर पनि हो है त, प्रमोसन डिसिजन। योबाट पनि लङ क्वेसन आउन सक्ने सम्भावना अथवा मिडियम खालको क्वेसन आउने सम्भावना धेरै नै हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरलाई पनि छोड्दै नछोड्ने, मजाले पढ्ने है त। छोड्दै नहुने च्याप्टर यो पनि हो एउटा। अब कस्ता खालका क्वेसन आउन सक्छन्, मैले चारवटा मात्र एनालाइसिस गरेको छु र सेटमा पनि हेर्ने है त। मैले सेटबाट ल्याइनँ, कस्ता कस्ता खालका क्वेसनहरू सोधेका छन् 79 78मा हो, ती क्वेसनहरू पनि रिपिट हुन सक्छन्, हेर्ने है त। Define promotion, explain the objective of promotion. मैले किन सेटबाट ल्याइनँ भन्दाखेरिमा सेटमा त अलरेडी थाहा छ नि त तपाईँहरूलाई यस्ता खालको क्वेसनहरू आउँदा रहेछन् भनेर। अब यस्तो खालको आउन सक्छ कि भन्ने खालको क्वेसन्स मैले यहाँ ल्याएको हो। फेरि ए नै आउँछ भन्ने चाहिँ होइन है त। तपाईँले बिजनेस इन्भाइरोमेन्टमा हेरिसक्नुभयो कस्तो खालको क्वेसन्स आयो भनेर, हेर्दाखेरि त सिम्पल नै हो नि, तर तपाईँसँग कति नलेज छ भनेर नलेजको टेस्ट गर्ने खालको क्वेसन्सहरू मात्रै आयो कि ठ्याक्कै पढेका पोइन्ट्सहरू त्यो खालको क्वेसन्स कमै आयो होइन। त्यस कारणले गर्दाखेरिमा थ्योरिटिकल सब्जेक्ट भनेको तपाईँको टेस्ट गर्नलाई होइन, तपाईँको च्याप्टरभित्रको नलेज कतिको छ त भनेर त्यस्तो खालको टेस्ट गर्ने खालका क्वेसन्सहरू, एनालाइज गरेर लेख्ने खालका क्वेसन्सहरू, त्यस्ता खालका क्वेसन्सहरू आउँछन् क्या होइन। ठ्याक्कै त्यही क्वेसन आउँछ भन्ने चाहिँ होइन। ल, define promotion, explain the objective of promotion, define promotion mix, explain the different tools of promotion mix. त्यस्तै गरेर define sales promotion, explain the sales promotion tools of consumer and trade promotion. त्यस्तै गरेर what is a promotional mix, explain the selecting marketing communication भनेर मैले जम्मा जम्मी चारवटा क्वेसन एनालाइसिस गरेँ। यो च्याप्टरबाट क्वेसन एउटा फिक्स आउँछ है त, त्यस कारणले यो च्याप्टरलाई मजाले बुझ्ने है त। ल, अब।
अब पोइन्ट्सहरू त यताउता भइहाल्छ कि तपाईँहरू लेख्दाखेरिमा, होइन? त्यस कारणले गर्दाखेरिमा सकेसम्म चाहिँ बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। कुनै पनि च्याप्टर पढ्दाखेरिमा च्याप्टरमा भएका पोइन्ट्सहरू र च्याप्टरले भन्न खोजेको कुराहरू के के छ त भन्ने कुरा बुझ्ने र आफ्नो ल्याङ्ग्वेज सकेसम्म आफ्नो ल्याङ्ग्वेजमा लेख्ने प्रयास गर्ने हो भने यी थ्योरी सब्जेक्टमा त्यस्तो गाह्रो छैन, मार्क्स आइहाल्छ है त, 5 मार्क्स मजाले आउँछ। र एक्जामिनेसनको लागि बेस्ट अफ लक। मैले अघिबाट भने यदि समराइज भर्जनमा चाहिन्छ भने ल्याउँछु, नत्र भने आफ्नै तरिकाले मजाले प्रिपेरेसन गर्ने। अब एउटै इक्जाम त छ नि होइन, त्यसपछि त चिल मजा रिल्याक्स भइहाल्यो। अनि फोर्थ इयर ल एक्जामिनेसनको लागि बेस्ट अफ लक। एनालाइसिस गरेका भिडियो यही नै थिए, 9वटा च्याप्टर मात्रै छन्। तपाईँले भनिहालेँ 2 घन्टाको दरले पढ्ने हो भने मजाले रिभाइज गर्न सकिन्छ होइन, यताउता गर्ने भन्दा पनि मजाले अब एक दिन त छ नि होइन, एक दिनलाई मजाले युटिलाइज गर्ने, मजाले पढ्ने होइन।